जयमसिह सम्पूर्णमा फेरि पनि यो असल बिहानीमा परमेश्वरले हामीलाई फेरि पनि आज असल दिन दिनुभएको छ। अनि आजको दिन परमेश्वरले फेरि पनि हामीलाई दिनुभयो। यो समयको निम्ति पनि परमेश्वरलाई धन्यवाद छ। मेरो प्रिय मित्रहरू, तपाईहरूलाई फेरि पनि यो सुन्दर बिहानीमा प्रभुको समीपमा आउन पाउँदा एकदमै आनन्दमय र आशिषमय हुनुभएको छ भन्ने कुरा विश्वास गर्दछु। यदि यहाँहरू पनि हामीलाई नयाँ हेर्दै हुनुहुन्छ र पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हामी कहिले बिहान बेलुकाको अडियो भिडियो ल्याउँछौँ भने कुनै बेलामा भिडियो निरन्तर ल्याइराखेका छौँ र हामी समय अनुकूल नमिलेको बेलामा र पनि परमेश्वरको नाउँलाई उचाल्दै महिमा अनि प्रशंसा र उहाँको प्रार्थनामा जानलाई हामीले मद्दत गरिराखेका छौँ। आउनुहोस्, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, परमेश्वरको जीवित वचनलाई अनि उहाँको आत्मिक प्रेमलाई हामीले चिन्दै बुझ्दै र उहाँको समीपमा जाँदै हामीले परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। हालेलुया। आजको असल दिन त हामीले पाएका छौँ मेरा प्रिय मित्रहरू। यो सुन्दर बिहानी प्रभुले हामीलाई दिनुभएको छ र तपाईँहरूले पनि परमेश्वरबाट आशिष अनि अनुग्रह प्रशस्त रूपमा पाउनुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। राति तपाईँले असल निन्द्रा पाउनुभयो, सुन्दर बिहानीमा फेरि पनि तपाईँ परमेश्वरले यो समय दिनुभएको छ भनिकन तपाईँले परमेश्वरलाई धन्यवाद पनि दिनुभएको छ। र आउनुहोस्, अब यो समयमा आज हामी जब येशूको 40 दिन उपवास पश्चाताप फेरि पनि उहाँलाई शैतानले लगेर प्रभु येशूलाई नै परीक्षा गरेको विषयबाट हामीले हेर्नेछौँ। विभिन्न कुराहरू छ। परमेश्वरले जब प्रभु येशूलाई शैतानले उजाड स्थानमा लग्यो, सर्पलाई रोटी होइजा भनिकन आज्ञा गर्यो, डाँडाहरूबाट हामफाल तेरा दूतहरूले तँलाई हात हातै थाम्नेछन् भनेर शैतानले उहाँलाई परीक्षा गर्यो। तर पनि उहाँले चाहिँ दुष्टबाट शैतानबाट उहाँहरू जब प्रभु येशू शैतानबाट पनि पास हुनुभएको छ, ताकि शैतानको कुनै पनि बन्धनमा तोडिनु भएको छैन। आज त्यसै गरिकन तपाईँलाई पनि तपाईँले कष्ट दुःखबाट तपाईँ गुजरिरहनु भएको छ अनि तपाईँ विभिन्न समस्याहरूमा हुनुहुन्छ, अझै पनि तपाईँलाई सांसारिक मोहतिर तपाईँ लागिराख्नु भएको छ, अझै पनि तपाईँलाई संसारको प्रेमप्रति अनि अझै पनि मूर्ति पूजातिर तपाईँको मन गइरहेको छ। तर परमेश्वरले नै भन्नुभएको छ सांसारिक कुराहरूतर्फ लाग्नु भनेको गलत हो साथीहरू। है वचनले भन्दछ, जो संसारको पछि लाग्दछ त्यो परमेश्वरको राज्यमा प्रवेश गर्दैन। त्यसैले हामीले जीवित प्रभुको महिमा अनि प्रशंसा गरिसकेका छौँ, उहाँको नाउँमा उपस्थित भइसकेका छौँ। अनि असल बिहानी फेरि पनि सुन्दर दिनलाई परमेश्वरले हामीलाई एक घडी आयो थपेर यहाँ ल्याउनु भयो। यो समयको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आउनुहोस्, हामी आज मत्ती 4:10 हामीले हेर्नेछौँ। मत्ती 4:10 यस्तो लेखिएको छ, तब येशूले त्यसलाई भन्नुभयो, येशूले भन्नुभएको कुरा, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आज प्रष्ट परमेश्वर स्वयं आफैले भन्नुभएको छ मेरो प्रिय मित्रहरू, आज तपाईँले कुनै पनि ढुङ्गाहरूलाई, देवी देवताहरूलाई, मूर्तिहरूलाई, मानिसको प्रतिरूपमा बनेका तिनी हरेक चिजलाई तिनी मेरा भगवान भनेर तपाईँले पुज्नु गलत छ। आज हाम्रो परमेश्वर अनि पवित्र आत्मा जो चाहिँ प्रभु येशू हुनुहुन्छ उहाँलाई मात्रै दण्डवत गर्ने हो। तर पनि हामीले उहाँलाई पनि दण्डवत गर्नु पर्दैन, थाहा छ नि। उहाँलाई पनि हामीले हरेक समयमा पुकार्नु पर्दछ। धन्यवाद प्रभु भन्नु पर्यो, धन्यवाद हरेक समयमा, धन्यवादी जीवन, हरेक परिस्थितिमा धन्यवादी जीवन। मेरो यहोवा तपाईँ भन्नु पर्यो, मेरो परमेश्वर तपाईँ। आज येशूभन्दा अनि जीवित भई उठ्नुभएको उहाँ जस्तो अरू कोही छैन। त्यसैले वचनले प्रष्ट भनेको छ, तैँले तेरा परम परमेश्वरलाई बाहेक अरू कसैलाई दण्डवत नगर्नु र उहाँको मात्र सेवा गर्नु। आज परमेश्वरको सेवामा, आज परमेश्वरको सेवालाई आज हाम्रो हृदयले जाँच्नु पर्दछ। परमेश्वरको सेवालाई हाम्रो आत्मिक कुराले परमेश्वरलाई हामीले प्रसन्न तुल्याउनु पर्दछ। आज धार्मिकता र सत्यताको खोजी गर्ने व्यक्ति हामी बन्नु पर्दछ यो बिहानीमा। आज हामी असल ख्रिस्टको सेवक बन्नु पर्दछ यो बिहानीमा, हैन? परमेश्वरले कस्ता व्यक्तिलाई रुचाउनुहुन्छ त? जब कोही मानिस परमेश्वरले दिएको आज्ञामा रहँदछ, परमेश्वरको आत्मिक कुराहरूलाई बुझिकन उहाँको उपस्थितिमा जाने व्यक्तिलाई परमेश्वरले चुन्नु हुँदछ। त्यस पछाडि हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। मेरो प्रिय मित्रहरू, तपाईहरूले यो प्रार्थना नियमित सुनिराख्नु भएको छ, बिहान सुन्नुभएको छ, बेलुका सुन्नुभएको छ, दिउँसो सुन्नुभएको छ अनि राति सुन्नुभएको छ। हरेक समयमा तपाईँहरू प्रार्थना सुन्दै हुनुहुन्छ, तर पनि तपाईँहरू परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुभएको छैन। संसारको पछाडि लाग्ने तपाईँहरूलाई अपवित्र कुराहरूले डोर्याइराखेको छ भने यो वचनले तपाईँहरूलाई एकदमै आशिषमय तुल्याएको छ। किनभने तैँले आफ्ना परमप्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु भनिएको छ। आज त्यसैले मेरा प्रिय मित्रहरू, ढुङ्गालाई नमस्कार गरेर देवी देवता सम्झेर तिनमा फुलपाती भेटी असित चढाएर कुनै पनि काम छैन। त्यस पछाडि तल 11 लेखिएको छ, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। जब प्रभु येशू नै त्यहाँबाट जब शैतानले दिएको परीक्षामा उहाँले चाहिँ कुनै पनि कुरामा शैतानको पछि र शैतानले दिएको परीक्षाहरूमा उहाँले केही कुराहरू मान्नु भएन। जब परमेश्वरले नै उहाँ शैतानबाट विजयी हुनुभयो, फेरि पनि त्यस पछाडि शैतान उहाँबाट गइसके पछाडि स्वर्गदूतहरू आइकन जीवित अनि दयालु प्रभु येशूको फेरि पनि सेवा एकदम टहल गरेका छन् है। आनन्द रूपले प्रभु येशूलाई स्वर्गीय आनन्द छ। उहाँ स्वर्गको पिताको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुहुन्छ। त्यसैले आज हामीले परमेश्वरको अथवा हामी जीवित प्रभु येशूको सेवालाई टहल गर्नुपर्दछ। आज जीवित परमेश्वरको अनुग्रहमा अनि उहाँको सामर्थ्यमा र उहाँले भन्नुभए बमोजिम तैँले तेरा परम परमेश्वरलाई मात्रै दण्डवत गर्नु भने जस्तै हामीले जीवित प्रभु येशूको मात्रै महिमा प्रशंसा, उहाँको नाउँ, उहाँको सुसमाचार सुनाउन पर्दछ। हालेलुया। धन्यवाद छ यो सुन्दर समय तपाईँले फेरि पनि दिनुभयो। अनि जहाँबाट हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो च्यानललाई प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ ताकि हामी शैतानका परीक्षाहरूबाट उम्कन सकौँ। हामीलाई अन्धकारबाट प्रभु छुटकारा दिनुहोस्। अझै पनि संसारतिर हाम्रा मनहरू छन् भने संसारका मनहरूबाट हामीलाई परिवर्तन गर्नुहोस्। प्रभु येशू तपाईँको राज्यमा प्रवेश गर्न सक्ने, तपाईँको नाउँलाई उचाल्न सक्ने आशिष दिनुहोस् भनिकन हामी सबैले प्रार्थना गर्नेछौँ यस समय। आउनुहोस्। धन्यवाद छ स्वर्गीय पिता, तपाईँको महिमा अनि प्रशंसा। हे मेरो यहोवा, जब तपाईँलाई फेरि पनि आज शैतानले विभिन्न ठाउँमा लगेर परीक्षा गर्न खोजेको छ, ओ प्रभु आज तपाईँले त्यो परीक्षाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुभएको होस्। प्रभु जो जतिले पनि यो बिहानको प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। प्रभु उहाँहरूलाई पनि दियाबलसले, अन्धकारले अनि संसारका विभिन्न मूर्ति पूजाहरूका मनहरूले, संसारप्रतिको लोभ लालचले प्रभु उहाँहरूलाई अहिले पनि संसारप्रति डोराइराखेको छ भने मेरो यहोवा तपाईँको नाउँमा म प्रार्थना गर्दछु, दुष्टबाट छुटकारा दिनुहोस् परमेश्वर। संसारको मोहबाट, ती मूर्ति पूजाहरूबाट, शैतानका परीक्षाहरूबाट मेरो परमेश्वर तपाईँले छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। साँच्चीकै असल परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज दुष्टले त हामीलाई कुन बाटो डोर्याउन खोज्दछ त्यो हामीलाई थाहा छैन, तर पनि असल बाटो डोर्याउने तपाईँ परमेश्वर हुन्छ। तपाईँ परमेश्वरले नै असल बाटो डोर्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु मेरो परमेश्वर। ओ जीवित दयालु परमेश्वर येशू, तपाईँ जस्तो अरू कोही छैन। जब तपाईँ उजाड स्थानमा लगिकन धूर्त शैतानले पनि प्रभु तपाईँलाई, ओ प्रभु यहाँबाट हामफाल र तेरा दूतहरूले तँलाई हात हातै थाम्नेछन्। ओ प्रभु आज तपाईँले साँच्चैकै त्यहाँ भनिएको छ, लेखिएको छ, तैँले तेरो परम परमेश्वरको कहिले पनि परीक्षा नगर्नु। ओ प्रभु येशू मसीह, आज संसारका लोभ लालचहरूबाट आउने परीक्षाहरू, संसारका अपवित्र कुराहरूबाट आउने परीक्षाहरू, आज संसारका लोभहरूबाट आउने परीक्षाहरू, दुष्ट शैतानले ल्याउन सक्ने हरेक बेलाका समस्याहरूबाट प्रभु यो सुन्दर बिहानीमा गरेको प्रार्थना तपाईँले सुन्नुहोस् र छुटकारा दिनुहोस्। हे मेरो परमेश्वर, आज साँच्चीकै तपाईँ परमेश्वरलाई जसरी स्वर्गदूतहरू आएर तपाईँको सेवा टहल गरेका छन्, हो मेरो यहोवा, आज त्यो सेवा गर्न सक्ने, आज तपाईँकै सेवा गर्न सक्ने हरेकलाई तपाईँले निगाह दिनुहोस् परमेश्वर। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई तपाईँको नाउँमा प्रार्थना गर्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। तपाईँको सेवा गर्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु त्यो सेवाकाई यस्तो हो, संसारको कुनै पनि मानिसद्वारा होइन परमेश्वर, तपाईँको इच्छाद्वारा प्रभु त्यो असल सेवाकाई भएको होस् भनिकन प्रार्थना गर्दछु। प्रभु शैतानले त गलत बाटोमा ल्याउन खोज्दछ, तर दुष्टले त खराब कामहरू रचना गर्न खोज्दछ। प्रभु संसारले अनि दुष्टले त नकारात्मक सोच विचारहरू ल्याउन सक्दछ, प्रभु त्यो परीक्षाबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। ओ प्रभु येशू मसीह, आज म यो समय प्रार्थना गर्दछु। आज साँच्चैकै असल दिन तपाईँले दिनुभयो। आजको दिनको अहिलेको बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म प्रभु तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा, तपाईँको हजुरीमा आइकन तपाईँको स्वर्गीय इच्छालाई बुझ्न सक्ने अनि तपाईँ परमेश्वरले दिनुभएको त्यो प्रेम, तपाईँले बगाउनु भएको त्यो रगतको निम्ति प्रभु आज हरेक कुरालाई तपाईँको नाउँमा सुसमाचार सुनाउने दिन भनिकन अभिषेक गर्नुहोस् भनिकन घोषणा गर्दछु। प्रभु तपाईँको राज्यमा आज हजारौँ मानिसहरूले सुसमाचार सुन्न सकेका हुन्। दैनिकी तपाईँको राज्यमा मानिसहरूको सङ्ख्यालाई वृद्धि गर्दै जानुहोस्, किनभने प्रभु तपाईँको राज्य नजिक छ अनि तपाईँको प्रेम अपवित्र छैन प्रभु, तपाईँको प्रेम बहुमूल्य छ। ओ परमेश्वर, तपाईँको प्रेमले आज भर्नुभएको छ, तपाईँको वचनले सिकाउनु भएको छ अनि तपाईँको शक्तिले सिकाउनु भएको छ, तपाईँको प्रेम र तपाईँको बलले भर्नु भएको छ। ओ मेरो परमेश्वर, तपाईँले इच्छ्याउनुहोस् परमेश्वर। आज कतिपय मानिसहरू विभिन्न परीक्षामा परिकन शैतानका साङ्लाहरू तोड्न सकेका छैनन्, ती बन्धनहरूबाट छुटकारा पाउन सकेका छैनन्। मेरो यहोवा, यसै समय यो प्रार्थनाबाट तपाईँ परमेश्वरले शैतानका परीक्षाहरूबाट, शैतानका साङ्लाहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, ओठ अनि जिब्रो, मन अनि मस्तिष्क, शरीरका हरेक अङ्ग अङ्गमा, गुदी गुदीमा तपाईँको वचनको आवश्यकता छ परमेश्वर, किनभने तपाईँको वचनले मानिसलाई जीवन तुल्याउँछ। तपाईँको वचन अमृत हो परमेश्वर। ओ प्रभु येशू, आज तपाईँको वचनद्वारा जिउन सक्ने छोराछोरी तपाईँले बनाउनुहोस्। म प्रार्थना गर्दछु यो समय प्रभु, आज अस्पतालको बेडहरूमा छटपटी राखेका बिरामीहरूलाई दुष्ट चालबाट छुटकारा दिनुहोस्, शरीरका अभिलाषाहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। आज प्रभु कतिपय मानिसहरू आज क्यान्सरका रोगीहरूलाई म विशेष गरिकन प्रार्थना गर्दछु प्रभु येशू मसीह, आज मुटुका क्यान्सरहरू, कलेजोका क्यान्सरहरू, फोक्सोका क्यान्सरहरू, छातीका क्यान्सरहरूलाई प्रभु, पेटका क्यान्सरहरूलाई प्रभु, टाउको क्यान्सरहरूलाई ओ परमेश्वर आज तपाईँको आवश्यकता छ त्यो क्यान्सरहरू। येशू तपाईँको नाउँमा म त्यो क्यान्सर रोगलाई यसै समय हटिगएको घोषणा गर्दछु। आज महिलाहरूमा विभिन्न पाटेघरहरूमा क्यान्सर भएको छ, स्तन क्यान्सर भएको छ। ओ परमेश्वर, आज त्यो स्तन क्यान्सर भएका रोगीहरूलाई पनि प्रभु तपाईँको रगतले छुनुहोस्, तपाईँको रगतको छिटकाइद्वारा शुद्धिकरण गर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, आज मुटु कलेजाहरूका क्यान्सर भएका बिरामीहरू छन्, ती बिरामीहरूलाई पनि प्रभु येशू तपाईँको हातमा राख्दछु। हस्पिटलमा छटपटाइरहेका छन्, त्यो शरीरमा आएको अपवित्रताबाट, शैतानले ल्याउन खोज्ने बाधा अर्चनाहरू, अशुद्ध खानपानबाट आएका रोगहरू येशू तपाईँको हातमा राख्दछु। किनभने तपाईँ परमेश्वरले सबै रोगीहरू आज तपाईँकोमा निको भएको छ, सबै रोगीहरू आज तपाईँकोमा चङ्गाई भएको छ। ओ मेरो यहोवा, यो सुन्दर बिहानीमा तपाईँलाई उचाल्न पाउँदा अनि तपाईँको हजुरीमा आउन पाउँदा अनि तपाईँको शक्तिलाई उचाल्न पाउँदा प्रभु म अति आनन्दित छु। किनभने म जब तपाईँको नाउँलाई पुकार्दछु अनि तपाईँको नाउँलाई पुकारेपछि मलाई त्यो आनन्द शान्ति मिल्दछ। ओ मेरो यहोवा, तपाईँलाई धन्यवाद छ मेरो परमेश्वर। असल गरिकन तपाईँले आजको दिनलाई अभिषेक गर्नुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारमा ज्योति दिनुहोस्। प्रार्थनाको विषयहरू धेरै होलान् प्रभु, तर पनि सबैलाई तपाईँको शक्तिले सामर्थ्यले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु मेरो परमेश्वर। ओ प्रभु, जो जतिले प्रार्थना सुन्नुभयो हरेकको प्राण अनि आत्मा शरीर तपाईँ परमेश्वरको हातमा राख्दछु। निगाह अनि शक्ति तपाईँ परमेश्वरको हातमा राख्दछु मेरो परमेश्वर।